नमस्कार। सिक्ने र सिकाउने प्रक्रिया अन्तर्गत लोकसेवा पारथी साथी तथा देशका समसामयिक गतिविधिसँग चासो राख्ने साथीहरूका लागि सार्वजनिक संस्थान व्यवस्थापन तथा सुशासन नीति 2082 मा स्वागत छ। ढिला नगरी समस्या तथा चुनौती र नीतिको आवश्यकता बुझौँ। समस्या: सार्वजनिक संस्थानको प्रतिस्पर्धी र व्यावसायिक क्षमता कमजोर रहनु, संस्थानको वित्तीय अवस्था वर्षेनी खस्किँदै जानु, संस्थानको निर्णय प्रक्रियामा बाह्य हस्तक्षेप हुनु, कार्य सञ्चालनको नियमित अनुगमन तथा मूल्याङ्कन र नियमित गर्ने प्रभावकारी संयन्त्र नहुनु, संस्थानको कार्यकारी प्रमुखमा संस्थानको उद्देश्य एवं कार्यक्षेत्र बमोजिमको योग्य व्यक्ति नियुक्ति हुन नसक्नु, अधिकांश सार्वजनिक संस्थानमा कर्मचारी व्यवस्थापन कमजोर हुनु, सरकारी लगानीको यथार्थ आकलन हुन नसक्नु, सरकारको लगानीको प्रतिफल अत्यन्त न्यून हुनु, कोषमा व्यवस्था नभएको दायित्व तथा सम्भावित दायित्व निरन्तर बढ्दै जानु, संस्थानमा आन्तरिक नियन्त्रण प्रणाली कमजोर रहनु र संस्थानको समग्र कार्य सम्पादनमा पारदर्शिताको अवस्था कमजोर रहनु जस्ता समस्याहरू रहेका छन्। चुनौती: निजी क्षेत्रको सशक्त उपस्थितिका बीच सार्वजनिक संस्थानको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरी प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्नु, वित्तीय सुधार र अनुशासन कायम गर्नु, सरकारी लगानीको उचित प्रतिफल सुनिश्चित गर्नु, सङ्गठनात्मक पुनर्संरचना तथा प्रशासनिक खर्च, अनावश्यक आर्थिक दायित्व घटाउनु, सञ्चालक समितिको प्रभावकारिता अभिवृद्धि गर्नु, सार्वजनिक संस्थानको व्यावसायिकताका लागि उपयुक्त स्वरूप र सञ्चालन ढाँचा निर्धारण गर्नु, आम नागरिकको अपेक्षा अनुसार वस्तु तथा सेवाको उत्पादन तथा वितरणमा सुधार गर्नु र नीतिगत, कानुनी र प्रक्रियागत सुधार मार्फत संस्थान सञ्चालनमा विद्यमान बाह्य हस्तक्षेप न्यूनीकरण गर्नुपर्ने जस्ता चुनौती रहेका छन्। नयाँ नीतिको आवश्यकता: सार्वजनिक संस्थान स्थापनाको उद्देश्य बमोजिम गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन र वितरण सहज र सुलभ बनाउन, सार्वजनिक संस्थानहरूलाई सरकारी नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सक्षम बनाउन, सार्वजनिक संस्थानहरूलाई व्यावसायिक रूपमा प्रतिस्पर्धी बनाउन, सार्वजनिक संस्थानभित्रको आन्तरिक व्यवस्थापन सुदृढ गर्दै संस्थागत सुशासन कायम गर्न, सार्वजनिक संस्थानमा सरकारी लगानीको उचित प्रतिफल सुनिश्चित गर्दै कोषमा व्यवस्था नभएको दायित्व र सम्भावित दायित्वबाट सिर्जना हुने जोखिम न्यूनीकरणका लागि आन्तरिक नियन्त्रण प्रणाली स्थापित गर्न, सार्वजनिक संस्थानका सञ्चालक र कार्यकारी प्रमुखको छनौटलाई योग्यता, अनुभव र कार्य क्षमताका आधारमा व्यवस्थित गर्न, सार्वजनिक संस्थानका पदाधिकारी तथा कर्मचारीहरूलाई संस्थानको उद्देश्य हासिल गर्न सक्षम बनाउँदै नतिजाप्रति जवाबदेही बनाउन र सार्वजनिक संस्थानको कार्यप्रणालीलाई पारदर्शी, नतिजा उन्मुख र जवाबदेही बनाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासको अध्ययन तथा विश्लेषणका आधारमा सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 तर्जुमा गरिएको हो। परिच्छेद 2, नीतिको संरचना। दूरदृष्टि: कुशल, व्यावसायिक, स्वायत्त र नतिजामूलक सार्वजनिक संस्थान मार्फत आर्थिक समृद्धिमा योगदान। ध्येय, मिसन: व्यावसायिक, प्रतिस्पर्धी, जवाबदेही, पारदर्शी र प्रभावकारी सार्वजनिक संस्थान व्यवस्थापन। लक्ष्य: गुणस्तरीय र विश्वसनीय वस्तु तथा सेवा प्रदायक उद्देश्यप्रति सजग, स्रोतको महत्तम परिचालन गर्न समर्थ र व्यावसायिक रूपमा सक्षम सार्वजनिक संस्थान मार्फत देशको आर्थिक सामाजिक विकासमा योगदान पुर्याउने। 2.4 उद्देश्य, अब्जेक्टिभ्स: सार्वजनिक संस्थानलाई प्रतिस्पर्धी, व्यावसायिक, पारदर्शी र जवाबदेही बनाउनु, सार्वजनिक संस्थानमा संस्थागत सुशासन, वित्तीय अनुशासन र नैतिक आचरणको प्रवर्धन गर्नु, सार्वजनिक संस्थानको व्यवस्थापन तथा सेवालाई सहभागितामूलक, कुशल र प्रभावकारी बनाउनु। नीतिहरू: सार्वजनिक संस्थानको व्यवस्थापनमा स्वायत्तता र कार्यप्रणालीमा व्यावसायिकता र पारदर्शिता कायम गरिनेछ। उद्देश्य एकसँग सम्बन्धित नीति। 2, सार्वजनिक संस्थान व्यवस्थापनको नेतृत्व तथा सञ्चालक छनौटमा पारदर्शिता, योग्यता प्रणाली र प्रतिस्पर्धा सुनिश्चित गरिनेछ। उद्देश्य एकसँग सम्बन्धित नीति। उपयुक्त र नवीन प्रविधिको 3मा उपयुक्त र नवीन प्रविधिको प्रयोग गरी सार्वजनिक संस्थानको सेवा प्रक्रिया सरलीकरण र सुदृढ आन्तरिक नियन्त्रण प्रणाली स्थापित गरिनेछ। उद्देश्य एकसँग सम्बन्धित नीति। सार्वजनिक संस्थानमा पारदर्शी निर्णय प्रक्रिया, सेवाग्राहीप्रति उत्तरदायी र नियमित अनुगमन प्रणाली स्थापना गरिनेछ। उद्देश्य दुईसँग सम्बन्धित नीति। सार्वजनिक संस्थानमा वित्तीय अनुशासन कायम गरी स्रोतको महत्तम परिचालन गरिनेछ। उद्देश्य दुईसँग सम्बन्धित नीति।
6मा सार्वजनिक संस्थानमा दक्ष जनशक्ति व्यवस्थापन तथा सहभागितामूलक निर्णय प्रक्रिया मार्फत संस्थानको सेवाग्राहीलाई प्रभावकारी र नतिजामूलक बनाइनेछ। उद्देश्य 3सँग सम्बन्धित नीति सार्वजनिक संस्थानको उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। उद्देश्य 3सँग सम्बन्धित नीति। यसका रणनीतिहरू रहेका छन्। नीतिहरूलाई कार्यान्वयन गर्नको लागि रणनीतिहरू रहेका छन्। यिनीहरू यसका रणनीति हुन् र नीति कार्यान्वयन संस्थागत व्यवस्थाको कुराहरू रहेको छ, कार्यान्वयन समिति रहेको छ है, अनि सरकारी लगानी व्यवस्थापन इकाइ रहेको छ, कानुनी व्यवस्था रहेको छ, वित्तीय व्यवस्था रहेको छ, नीति समन्वय र सामञ्जस्यताका कुराहरू यसमा रहेका छन्, जोखिम पहिचान र व्यवस्थापन, सम्भावित जोखिम अनि जोखिम व्यवस्थापन गर्न अनुगमन मूल्याङ्कन तथा नीति पुनरावलोकनको कुराहरू रहेको छ, नीति कार्यान्वयन कार्ययोजनाका कुराहरू रहेका छन्। नीति कार्यान्वयन कार्ययोजनाका हामीहरूले आज एक हेरौँ। सार्वजनिक संस्थान सम्बन्धी विद्यमान कानुनहरूमा सुधार गर्नुपर्ने विषयवस्तु पहिचान गर्ने, कार्यनीति बमोजिमका क्रियाकलापहरू, यसका जिम्मेवार निकाय भन्यो भने सार्वजनिक संस्थान सम्बद्ध मन्त्रालय, सहयोगी निकाय कानुनी न्याय तथा संसदीय मामिला मन्त्रालय, समय सीमा 2083 असार, अपेक्षित उपलब्धि सुधारका विषयवस्तु पहिचान भएको हुने। त्यस्तै गरेर हामीहरूले 10लाई हेरौँ, किनभने यसमा एक पनि छ। सार्वजनिक संस्थानबाट उत्पादित वस्तु तथा सेवाको वितरणमा तेस्रो पक्षको संलग्नताबारे अध्ययन गर्ने संस्थान सम्बन्ध, यसको उपलब्धि चाहिँ के हुने भन्यो भने अध्ययन प्रतिवेदन प्राप्त भएको हुने। त्यस्तै गरेर हामीहरूले 11लाई हेर्छौँ। सार्वजनिक संस्थानको अवधि लक्ष्य सहितका योजना तयार गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइने, यसको उपलब्धि चाहिँ आवधिक लक्ष्यसहितका योजना तयार भएको हुने। यी कुराहरू रहेका छन्। सार्वजनिक संस्थान व्यवस्थापन तथा सुशासन नीति 2082 र यी यस्तै कुराहरू हजुरहरूलाई राख्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।